नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। नमस्कार आदरणीय श्रोताहरू, आजको हाम्रो यो एपिसोड हाम्रो नियमित एपिसोडभन्दा केही फरक हुन जाँदैछ। जस्तै हामीले केही साता अगाडि एकजना व्यक्तिबाट उहाँहरूको आफ्नो जीवनमा घटेको केही एउटा अनौठो घटना प्रस्तुत गरेका थियौँ, जसलाई यहाँहरूले धेरै मन पराइदिनु भएको थियो। आज त्यस्तै एउटा घटना एकजना व्यक्तिसँग घटेको छ। उहाँ लगायत उहाँको परिवारसँग भएका केही अनौठा घटनाहरू आज उहाँ हाम्रो माझमा आएर प्रस्तुत गर्न जाँदै हुनुहुन्छ। नमस्कार दीपकजी, हजुरलाई हाम्रो यो भूत नेपाली कथा च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हाम्रो कुराकानी भएअनुसार हजुरको लाइफमा, हजुरको पारिवारिक लाइफमा धेरै नै यस्ता अनौठा घटनाहरू भएको कुरा हामीले जान्नमा पायौँ।
हजुर हजुर,
आज ती घटनाहरू हाम्रो श्रोताहरूलाई यहाँकै मुखबाट सुनाइदिनु हुनेछ भन्ने आशा गर्दछौँ।
अवश्य पनि।
अबको समय म तपाईँलाई दिन चाहन्छु, आफ्नो इन्ट्रोडक्सनबाट सुरु गरिदिनु होला। हजुरको नाम?
हजुर, मेरो नाम दीपक हो।
हजुर, अनि
अनि म चाहिँ यता काभ्रेमा बस्छु अहिले, काभ्रे हो मेरो घर चाहिँ।
हजुर
जिन्दगीमा यस्तो अनौठा घटनाहरू त धेरै घटेका छन्, त्यसमध्ये पनि एउटा घटना चाहिँ आज म भन्छु।
हजुर
यो चाहिँ यता मेरो मामा घरको नजिकै घटेको घटनाहरू हो। यो धुलखेल छेउछाउ एउटा पञ्चकन्या भन्ने ठाउँ छ, त्यहाँ जङ्गल छ।
हजुर
त्यसको सेरोफेरो रहेर घटेका घटनाहरूलाई आज म भन्नेछु।
हजुर
एक दिन चाहिँ के भयो भने हामी चाहिँ जङ्गलमा, म मामा घर गएको बेला त्यहाँको दिदी अनि बहिनीहरूसँग चाहिँ दाउरा खोज्न भनेर, अनि भाइहरू पनि थिए, दाउरा खोज्न भनेर हामी त्यहाँ गएका थियौँ।
हजुर हजुर हजुर
अनि खोज्दै जाने क्रममा चाहिँ हामी अब अलि तल तल जङ्गलमा तल तल हुँदै खोज्दै खोज्दै अब दाउरा कहाँ कहाँ भेटिन्छ भन्दै खोज्दै खोज्दै हिँडिरहेका थियौँ।
हजुर
खोज्दै खोज्दै हिँड्दाखेरि चाहिँ अब कोही कता पुग्ने कोही कता पुग्ने भयो, दाउरा कता कता भेटिन्छ भनेर जस हामी जाँदाखेरि सँगै गएका थियौँ।
हजुर
अब त्यहाँ जाँदै हिँड्दै गर्दाखेरि चाहिँ हामी
हजुर
छर्यौँ, यता गयौँ। अब कोही एकतिर गए, कोही अर्कोतिर गए, कोहीले अब दाउरा धेरै पाइन्छ भन्ने आशमा कोही अझै तलतिर पनि गए। हो, त्यसो क्रममा म चाहिँ अझै धेरै तलतिर जङ्गलको जस गहिराइ गहिरातिर पुगेछु।
हजुर
अनि पुगेँ, अब दाउरा साउरा पनि खोजियो खोजियो।
हजुर
अब दाउराको भाँडीहरू नि अब बिस्तारो बिस्तारो पुर्याउन लागे, पुग्दै जान लाग्यो। अनि त्यसपछि अब सबैलाई भारी पुग्यो भनेर बोलाउनु पर्यो। अब बोलाउँदाखेरि चाहिँ मैले बोलाएँ, सबैको नाम लिएर बोलाएँ। नाम लिएर बोलाउँदाखेरि सबैजनाले जवाफ दिए, तर त्यो आवाजहरू चाहिँ कतै नचिनेको जस्तो, त्यस्तो अब कतै नसुनेको जस्तो आवाजमा उत्तरहरू कानमा त्यस्तो प्रष्ट पनि होइन, फेरि अलिअलि धमिलो धमिलो टाइपको।
हजुर हजुर
म बोलाउँछु, हरेकको नाम लिएर बोलाउँछु, जति पटक मैले उनीहरूको नाम लिएर बोलाउँछु त्यति पटक आवाज फरक फरक किसिमले, प्रष्ट नभएको जस्तो, आफ्नै कता कता चाहिँ आफ्नै आवाज फर्किया जस्तो पनि लाग्ने, तर त्यो प्रष्ट चाहिँ नभएको त्यसरी आवाजहरू आयो।
हजुर हजुर।
आएपछि अब त्यो आइसकेपछि त्यतिखेर मलाई त्यो कुराहरू केही लागेन भने अब कता कताबाट बोलिरह होलान् उनीहरू पनि, अब कता कुना काप्चातिर पुगिरह होलान्,
अथवा जङ्गलमै अरू पनि कोही दाउरा खोज्न आएको जस्तो भयो होला तपाईँहरूलाई।
त्यस्तो पनि त्यतापट्टि पनि भयो। अब कसैले जिस्काइरहेको हो कि हामीलाई भने जस्तो, मलाई भने जस्तो त्यतातिर फिल महसुस पनि भयो, त्यतातिर ध्यानै दिएन।
हजुर
अनि त्यसपछि अब भारीसारी पुर्याइयो। भारीसारी पुर्याउँदै जाँदाखेरि चाहिँ अब अनि त्यसपछि कता कता अब त्यो नजिक। अनि त्यो आवाजहरू चाहिँ बिस्तारो बिस्तारो आफूले नबोलाउँदा पनि कतिखेर चाहिँ बोलिरहेको जस्तो आउने क्या। आफूले नबोलाउँदा पनि कता हजुर भने हो कि है भने हो कि भने जस्तो लाग्ने क्या।
हजुर।
त्यस्ता आवाजहरू चाहिँ झन् बढ्दै बढ्दै गयो। अनि कहिलेकाहीँ चाहिँ 3-4 जना एकैचोटि बोले जस्तो आवाज आउने क्या, गाजङ गुजुङ टाइपको 3-4 जना एकैताले बोले जस्तो आवाज आउने।
गाजङ गुजुङ खालको।
अनि कहिलेकाहीँ चाहिँ अब हामी त 2-3 जना गएको नजिकै आए जस्तै, ओहो सबै भारी पुरेर आइस, यसो दाउरा खोज्दै गयो अथवा भारी बाँध्दै गयो, दाउरा खोज्दै गएको बेला अनि भारी बाँध्दै गएको बेला नजिकै आएर बोलाए जस्तै क्या, सबै भारी पुर्याएर आइसकेर अनि मलाई खोज्दै आएर वरिपरि बसेको जस्तो यताउति हेऱ्यो कोही पनि छैन, त्यस्तो महसुस भयो।
हजुर।
अनि त्यो अब त्यतिखेर त त्यो त्यतातिर त्यस्तो तर्साउँछ यताउति भन्ने त्यो मलाई त्यो त ध्यान पनि थिएन, किनभने म मामा घर गएको अनि त्यता ध्यान थिएन।
हजुर।
अब त्यो अगाडि नै त्यो कुराहरू सुनेको भए त डर पनि लाग्थ्यो होला, तर्सायो कि भन्ने, आफू त आनन्दसँग गरिरहेछ नि त, अब ए भ्रम होला भन्ने पनि भयो।
हजुर।
अनि अब घाँस काटेर सबैजना आइसकेपछि चाहिँ के अरे घाँस दाउरा खोजेर सबैजना अब भेला भइसकेपछि चाहिँ ज्यानै भारी भयो जस्तो हुने होइन, दाउरा एकवटा हालेको छु।
हजुर।
अब वास्तवमा अघि पछि त मैले त्यस्तो दाउरा त डबल बोक्ने मान्छे क्या, तर त्यति दाउरा पनि भारी भयो जस्तो हुने, भारी हालेर आइयो।
हजुर।
अरू चाहिँ भारी दाउरा खोज्यो अरे माथि डाँडा आइसकेछन् क्या, अब म चाहिँ अलि धेरै नै गएछु, अनि भारी भयो जस्तो हुने, अनि दाउरा बोक्न नसके हो कि जस्तो पनि हुने होइन। अनि अब अनि बोक्न नसकेर गरम भएर बिसाउन खोज्यो, बिसाएको ठाउँबाट उठाउनै नसक्ने। त्यस्तो गर्दा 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 मैले सबैलाई भेटेँ। भेटेर अब अनि त्यो भएपछि आज त मलाई धेरै मैले काँचो दाउरा पो हालेँ कि क्या हो सुक्या भनेर भनेर साथीहरूलाई नि मैले त्यहाँ भएका दिदीहरूलाई, दिदी बहिनी भाइहरूलाई नि भनेँ, खै हालिस् होला नि भनेर उनीहरूले पनि त्यस्तै भन्नु। अनि घर आएर अनि चाहिँ घरमा अब माइजूहरूलाई सुनाएँ मैले यस्तो यस्तो भयो भनेर। सुनाएपछि अनि त्यसपछि चाहिँ त्यो पञ्चकन्या भन्ने ठाउँको बारेमा माइजूहरूले भन्नुभयो।
हजुर।
त्यसपछि चाहिँ माइजूहरूले चाहिँ त्यो चाहिँ अब पहिला चाहिँ के भएको रहेछ भने त्यो माइजूहरूले त्यसपछि भन्नुभयो। त्यसपछि उहाँहरूले कुरा गर्दै जाँदा चाहिँ अनि मलाई त्यो घटनाहरूले चाहिँ अलिअलि गर्दै डर दिँदै गयो मनमा, आमा म त यस्तो पो भोगिरहेको रहेछु, ए मलाई त यस्तो तर्साइ पो रहेको रहेछ त भने जस्तो फिल भयो।
हजुर। हजुर। हजुर।
अनि त्यो जङ्गलको नाम मलाई त्यहाँभन्दा अगाडि थाहा पनि थिएन, जङ्गल जाने भन्यो दिदीहरूको लैलैमा लाएर कुद्यो हो क्या म चाहिँ।
हजुर। हजुर।
त्यहाँभन्दा अगाडि त्यो जङ्गलको नाम पनि थाहा पनि थिएन, केही पनि थिएन।
हजुर।
अनि माइजूहरूले भनेपछि त भान्जा त्यो त पञ्चकन्या भन्ने जङ्गल हो, त्यहाँ त पहिला त 5जना कन्याहरू चाहिँ एकै ठाउँमा मरेका रहेछन्। अनि त्यसपछि त्यो जङ्गलको नाम पञ्चकन्या भएको हो।
ए।
त्यहाँ त दिउँसै तर्साउँछ होइन, त्यहाँ त एक्लो दुक्लो त कोही हिँड्नै हुँदैन, प्रायः पनि कति पहिला पनि कतिजनालाई तर्साइसक्नु भयो भनेपछि झसङ्ग भएँ क्या म त, तर्साइरहेको रहेछ मलाई त होइन।
हजुर। हजुर। त्यो जङ्गलमा माइजूहरूलाई पनि पहिला कुनै तर्साएको घटनाहरू थिए कि?
होइन, माइजूहरूलाई तर्साएको रहेछ, तर्साउने त्यो पहिल्यैदेखि सबै धेरैलाई तर्साउने क्या, जो जो एक्लै जान्छ उनीहरूलाई तर्साउने, कहिले त्यो चिच्या जस्तो आवाज आउने, कहिले 4-5 जना केटीहरू एकै ठाउँ बोले जस्तो आवाज आउने, कहिले त्यो 4-5 जना खेले जस्तो आवाज आउने होइन।
हजुर। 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 हजुर।
अनि कहिले चाहिँ अब 4-5 जनालाई के के नभए जस्तो चिच्याउने क्या, कोलाहल रुवाबासी,
म त त्यो सुनसान जङ्गलमा।
त्यो धेरैले भोग्या रहेछ क्या त्यो।
हजुर।
अनि त्यही भएर एक्लै दुक्लै चाहिँ नहिँड्नु पर्ने रहेछ त्यो जङ्गलमा।
ए।
माइजूहरूले चाहिँ त्यसरी भन्नु क्या, माइजूहरूले यहाँ त सबैलाई तर्साएर यहाँ जो जो एक्लै जान्छ तिनीहरू त्यही भएर एक्लै जाने कोही पनि रहर गर्दैनन्, त्यहाँ जान डराउँछन् भन्नुभयो।
हजुर।
त्यसपछि चाहिँ मलाई यस्तो भएको रहेछ भन्ने कुरा मलाई त्यसपछि याद भयो, मनमा भयो। अनि त्यसपछि त्यही घटनाले पनि होला, माइजूहरूले त्यहाँ भनिसकेको घटना भएपछि आफ्नो मनमा झन् डरहरू बढ्यो।
हजुर।
अनि डर बढिसकेपछि अनि राति सुत्न पनि सकिनँ मैले चाहिँ पहिलोपटक त्यस्तोहरू कुराहरू भोगेको थिएँ भनौँ न, त्यो तर्साएको यताउति भन्ने कुराहरू चाहिँ पहिलोपटक भोगेको थिएँ।
हजुर।
अनि माइजूहरूको कुराहरू सुनेपछि झन् डर बढ्न थाल्यो राति। अनि त्यसपछि निन्द्रै लागेन।
हजुर।
जब निन्द्रा लाग्छ त्यही
केटीहरू कराएको जस्तो आवाजहरू।
केटीहरू केटीहरू कराएको आवाज आउने, अनि 4-5 जना केटीले छोप्या जस्तो हुने होइन, आँखा अगाडि निदाउनु खोज्छु यस्तो ठुलो ठुलो त्यो छाया जस्तो क्या, केटीहरूको छाया जस्तो आवाज कानमा के त्यस्तो कराए जस्तो हुने होइन।
उम्, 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 उम्,
त्यसो भएर सुत्नै सकेन।
उम्,
अनि सुत्छु भन्छु त्यही घटना याद आउँछ, त्यो केटीहरू त्यो कता कता क्या के छाया हो कि के हो कि होइन, चप्प छोपे जस्तो हुने, सुत्नै सकेन।
उम्, उम्,
अनि बल्ल बल्ल बिहान 3-4 बजे निदाएछु।
उम्,
भोलिपल्ट बिउजिँदा त ज्यान पुरै उठ्नै नसक्ने, टाउको पुरै दुखिरहेको, त्यस्तो
उम्, त्यो चाहिँ भयो।
भएको थियो।
अनि त्यो पञ्चकन्या जङ्गल भन्ने अझै नि त्यही ठाउँमा छ?
त्यही ठाउँमा हो त्यो पञ्चकन्या जङ्गल पनि छ त्यहाँ।
उम्।
अहिले त्यहाँभन्दा माथि चाहिँ त्यो रोडकै छेउमा चाहिँ एउटा स्कुल बनाएर छ, त्यो पनि पञ्चकन्याकै नाममा छ।
ए, अहिले नि त्यो जङ्गलतिर त्यस्ता केही अनौठा घटनाहरू भएका तपाईँको आफन्तजनहरूबाट अथवा त्यहाँ वरपर हुनुभएका मान्छेहरूबाट सुन्नमा आइरहेको हुन्छ होला नि बेला बखतमा?
होइन, धेरैले भन्छन्, अहिले पनि भन्छन् त्यतातिर चाहिँ त्यो जङ्गलतिर चाहिँ अहिले चाहिँ बरु अलिक तल तलसम्म घर भयो, विकास भयो नि त, घरहरू अलिक मतलब जङ्गलै पुरै तलसम्म चाहिँ कसैले पनि जाने आँट गर्दैन।
हजुर। अँ, उम्,
त्यस अलिअलि रोडको छेउछाउ भएको हुनाले अलिअलि घरहरू सर्दै गएको छ।
ए, हजुर।
घरहरू सर्दै गए पनि त्यो तल जुन जङ्गल मुख्य जङ्गलमा चाहिँ अहिले पनि कोही पनि जाने आँट चाहिँ एक्लै चाहिँ जाने आँट कसैले पनि गर्दैन।
हजुर।
त्यहाँ चाहिँ अहिले पनि राति राति त्यो घर नजिक नजिक हुनेहरूले पनि भन्न हुन्छ कि कहाँ कहाँबाट आवाज आयो जस्तो हुने, घरमै सुनिने अरे क्या। त्यो अहिले घर छेउछाउ भएको हुनाले घरमै सुनिने आवाज आयो जस्तो हुने, अनि कता कताबाट चिच्याए जस्तो होइन, अनि त्यो आइमी मान्छेहरू खेले जस्तो, कता कता अब घाँस काटेर गीत गाए जस्तो, त्यस्तो त्यस्तो सुन्ने आवाजहरू बेला बेलामा आइहाल्छ, आइराखेर हुन्छ अरे भन्ने कुरा चाहिँ मैले अहिले पनि त्यतातिर सुनिन्छ।
हजुर। उम्, उम्, हजुर। हजुर। ए, जस्तै यो पञ्चकन्या नाम जुन भयो, अब जसरी हामीले बुझ्यौँ त्यहाँ 5जना कन्या केटीहरूको मृत्यु पश्चात त्यो ठाउँलाई नै पञ्चकन्या जङ्गल भनेर नाम राखिएको हुनुपर्छ होइन?
हजुर हजुर, त्यही नै।
अब उहाँहरूको मृत्युको कारण चाहिँ खासै खुल्न सकेको छैन। अब हाम्रो श्रोताहरू कोही हाम्रो यता काभ्रे साइडतिर हुनुहुन्छ अथवा यहाँहरू कसैलाई यसबारेमा थप केही जानकारीहरू छ भने हामीलाई हाम्रो कमेन्ट बक्समा लेखेर पठाउनुहोला। अनि दिपकजी, हामीले अर्को पनि एउटा घटना सुन्न पाएका थियौँ जुन तपाईँले यस पश्चात कतै घुम्न जाँदाखेरि अथवा फिल्म हेर्न जाँदाखेरि भन्ने जस्तो कुरा गर्नुभएको थियो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ के भएको थियो भने नि, त्यतिखेर चाहिँ त्यो यो घटना घट्नुभन्दा झन्डै 1-1.5 वर्ष पछाडि होला, म 1-1.5 वर्ष पछाडि त्यतिखेर चाहिँ म त्यसै 15 वर्ष जतिको थिएँ होला।
हजुर। हजुर।
यो घटना, यो पञ्चकन्या घटनापछिको अर्को घटना हो क्या यो।
हजुर।
पञ्चकन्या घटना घटेको भन्दा झन् 1-1.5 वर्ष पछाडि भनौँ न, पञ्चकन्या घटना घट्दाखेरि चाहिँ म अलिक सानै सानै नै थिएँ।
हजुर। हजुर।
अनि त्यो 15 वर्ष जति थिएँ होला भनौँ न,
हजुर।
15 वर्ष जतिको थिएँ। त्यतिखेर चाहिँ गाउँमा हाम्रो अर्म पर्म गर्ने, मोल भारी सारी बोक्ने होइन, मोलसोल बोक्ने पनि हामी सबै मिलेर गर्थ्यौँ क्या।
हजुर। हजुर।
अनि अब कोहीको चाहिँ अब पर्म नहुने पैसा दिने भन्ने हुन्थ्यो।
हजुर।
एक दिनभरि काम गरेँ हामीले 50 रुपियाँ कमाउँथ्यौँ होइन, 50 रुपियाँ इन्कम हुन्थ्यो।
हजुर।
अनि त्यतिखेर फिल्मको चाहिँ धेरै सोखिन क्या म, फिल्म चाहिँ हेर्न जानुपर्ने होइन, पैसा अलिअलि भयो भने पनि फिल्म हेर्न जाउँ भन्ने हुन्थ्यो।
हजुर।
अनि एक दिन काम गरेँ, अर्को दिन चाहिँ फिल्म हेर्न जाने। स्कुल छुट्टी हुन्थ्यो होइन, स्कुल अब प्रायः जस्तै स्कुल हप्तामा एक दिन चाहिँ कसैको पर्मसरमा अथवा मेलासेला जानु पऱ्यो भने जाने क्या, शुक्रबार अथवा केही बार पारेर हाफ छुट्टी यताउति हुने पार्ने गरे, हाफ छुट्टीको दिन स्कुल नजाने, तर अरूको मेला जाने, यसो पैसा कमाउने हुन्थ्यो क्या।
हजुर। हजुर। हजुर।
त्यसरी अब चलाइन्थ्यो त्यतिखेर जिन्दगी भनौँ न। अनि अघिल्लो दिन चाहिँ हाम्रो त्यहाँ तामाङ गाउँमा एकजनाको मेला गएर 50 रुपियाँ पाएको थिएँ मैले।
हजुर।
अनि भोलिपल्ट शनिबार भयो, शनिबार फिल्म हेर्न जान्छु भनेर फेरि साथीहरूसँग जाने होइन क्या, एक्लै जाने, पैसा हुँदैन थियो होइन, पैसा नभएको एक्लै जाने।
हजुर।
अनि 50 रुपियाँ बोक्ने, अनि 50 रुपियाँ बोक्ने अनि फिल्म हेर्न जाने। त्यतिखेर फिल्मको चाहिँ टिकट चाहिँ 10 रुपियाँमा हामी त्यो स्पेसल भनौँ न, मुनि बसेर हेरेर अगाडि बसेर हेर्न पाउने क्या, त्यस्तो टिकट आउँथ्यो।
हजुर। हजुर।
अनि तपाईँको खाजासाजा खानलाई हाफ प्लेट मोमोलाई त्यही 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ त्यस्तै पर्थ्यो क्या।
हजुर।
अनि गाडी भाडा आउन जान 12-12 रुपियाँ, 24 रुपियाँ, 50 रुपियाँले त धेरै हुने क्या, घुमेर आउन पाउने।
हजुर। त्यो बेला। हजुर।
अनि त्यसपछि गएँ, गाडी चढेर बिहानै गएँ। बिहानै भन्ने मतलब अब 8-9 बजीतिर दिउँसोको सो भ्याउने, 11 बजे 11-12 बजीको सो भ्याउने गरी गइयो।
हजुर।
फिल्म हेऱ्यो। त्यतिखेर कुन पो फिल्म चलेको थियो ठ्याक्कै दिमागमा आएन होइन।
हजुर।
अनि फिल्म हेऱ्यो। फिल्म हेरिसकेपछि अनि भोक लाग्यो। अब अलिअलि मोमो खाइन्थ्यो। मोमो चाहिँ मलाई पहिल्यैदेखि मनपर्ने क्या, अहिले पनि म त्यतातिर गएको बेला मोमो चाहिँ खान्छु, म मोमो मनपर्छ।
हजुर। हजुर।
अनि मोमो खाइयो। मोमो खाएपछि अब यसो बजार डुल्नु पऱ्यो नि त, बजार आएको होइन, बजार त डुल्नु पऱ्यो।
हजुर।
बजार डुलेँ। अनि त्यतिखेर 14-15 वर्षको भने चाहिँ त्यो बुकहरू यसो बुकहरू पढ्न मन लाग्ने क्या, त्यो सानो सानो बुकहरू सस्ता सस्ता आउँथ्यो होइन, कथाहरूको यस्तो यस्तो बुकहरू पढ्न मन लाग्ने।
हजुर। कथाहरूको।
एउटा बुक पनि किनेँ त्यसैबाट बुक सुक किनेँ। अनि ठ्याक्क गाडी भाडा ठिक्क अड्कलेर 12 रुपियाँ राखेर अरू पैसा सबै खर्च गरेँ मैले, सबै खर्च गरेँ।
हजुर।
बुक सुक किन्ने के के आउँछ क्या त्यतिखेर। ठ्याक्कै बुक किनेको थिएँ मलाई जहाँसम्म लाग्छ त्यो मुना मदन जस्तै जस्तै त्यस्तै टाइपको बुकहरू कवितावाला ठ्याक्कै किनेँ।
कवितावाला जस्तो। हजुर।
अनि ठ्याक्कै गाडी भाडा मात्र राखेँ नि, घर फर्किन्छु भनेर यसो हेरेको ठ्याक्कै त्यो पनौतीभन्दा अपोजिट साइड, पनौती जाने बाटोभन्दा अपोजिट साइडमा क्या, बनेपाबाट अलि अगाडि धुलिखेल जाने बाटोमा पनौतीभन्दा जाने बाटोको ठ्याक्कै अपोजिट साइडमा जादुगरले जादु देखाइरहेको रहेछ।
हजुर।
सबैजना वरिपरि आएर हिँडिरहेको होइन।
हजुर।
अब जादुगरले जादु देखाइराखेको रहेछ। अनि जादु अब मलाई नि यसो बच्चा मान्छे हेरिदिउँ न होइन, रमाइलो लाग्यो।
माहौलमा। हजुर।
त्यहाँमाथि त्यसको भनाइ होइन, त्यसै मन डर क्या होइन, अब डरै डरै हेरेको छु क्या फेरि त्यो जादु पनि।
हजुर।
त्यो के के सर्प देखाउने, टाउको काट्ने हुन्छ नि, तपाईँले याद गर्नुभएको छ कि छैन होइन, हेर्नु भएको छ कि छैन, त्यो मधेसीको जादु क्या, डालोभित्र कु राखेर
अँ। हजुर। हजुर। अँ। ए अँ।
के सर्प बनाउने के के भन्ने हुन्छ नि त्यो जादु।
त्यो रुमालहरूको जस्तो देखाएर।
त्यो जादु हेऱ्यो। अनि हेरेँ, अब हेर्दै गएँ हेर्दै गएँ, झन्डै आधी घन्टा एक घन्टा जति म त्यहीँ बसेँ क्या।
हजुर।
अब फिल्म सिल्म हेर्दा झन्डै ढिला पनि भइसकेको थिएँ, झन्डै 4-5 बज्न लागिसकेको थियो। लास्ट बसमा जान्छु भन्ने सोच छ क्या मेरो, अन्तिम बसमा चाहिँ जान्छु भन्ने सोच छ।
हजुर।
अनि त्यसपछि जादु हेऱ्यो, हेरिसकेपछि अनि त्यसपछि सबै जादु देखाइसकेपछि त्यसले त पैसा माग्दो रहेछ क्या, पैसा माग्दो रहेछ।
अँ।
पैसा पनि अब नर्मल तरिकाले माग्ने होइन क्या, विभिन्न त्यो उहरू देखाएर भनेर अब तपाईँहरूको यो पैसा दिनु भएन भने चाहिँ तपाईँहरूको अनिष्ट हुन्छ, नराम्रो हुन्छ, डर देखाएर क्या, अनिष्ट हुन्छ, ल तपाईँहरूले पैसा दिनुपर्छ भन्ने क्या।
अँ। डर देखाएर। हजुर।
अब एक त डर पनि छ क्या मलाई फेरि अनिष्ट हुने हो कि, अर्को पैसा दिउँ भने भाडा भन्दा छैन, के गर्ने, जेसुकै अनिष्ट भयो नि होस् भन्ने हिसाबले पैसा नदिकन फुत्त निक्लेँ, त्यहाँबाट निक्लेँ।
हजुर। अँ। हजुर। अँ। अँ।
अनि बस चढेर हिँड्यो, बस चढेर हिँड्थ्यो। रात रात पर्नु लागिसकेको छ, साँझ साँझ पर्नु लागिसकेको छ।
लास्ट बस भेटाउनु भयो तपाईँले?
लास्ट बसमा चढेर हिँड्यो। अनि अब बसबाट त्यसपछि उत्रिसकेपछिको अब त्यहाँबाट बसबाट उत्रेँ होइन, बसमा त केही पनि भएन, त्यो बिर्सेँ क्या मैले त्यहाँ मधेसीसँग।
हजुर। अँ।
अब बसबाट उत्रेपछि हिँड्नुपर्छ आधी घन्टा 1.5 घन्टा जति हिँड्नुपर्छ क्या, आधी घन्टा उकालो अनि त्यसपछि 1 घन्टा जति अलि तेर्सो तेर्सो गौडा जस्तो क्या, अलि थोरै थोरै जङ्गलको बाटो पनि छ होइन, अनि थोरै सानो सानो खोलाहरू पनि छ क्या, त्यो खोल्साहरू, पार गरेर जानुपर्छ।
हजुर। अँ। ए हजुर। हजुर। खोल्साहरू।
झन्डै 1.5 घन्टा जति चाहिँ लाग्छ मलाई हिँडेर बसबाट ओर्लिएपछि।
गाडीबाट ओर्लिसकेपछि पनि।
बसमा छौँजेल त्यो कुराहरू केही याद आएन, अनि केही कुराहरू याद पनि आएन।
हजुर।
अब त्यो सक्यो क्या त्यत्तिकै। अब बसमा चढ्यो ओर्यो, घर जानु भन्ने छ।
हजुर।
जब गाडी चढेर झरेँ त्यसपछि अब घरतिर त लाग्नु पऱ्यो। हाम्रो घर गाउँ फेरि पाताल गाउँ छ क्या, पाताल गाउँ छ, धेरै अलि धेरै खोल्साहरू यताउति जङ्गल तरेर गएपछि बल्ल बल्ल घरहरू देख्न पाइन्छ है, देख्नु भयो नि।
हजुर। हजुर।
गाडीबाट झरिसकेपछि चाहिँ अनि त्यसपछि एकछिन सुइँटै हिँड्यो। त्यसपछि मलाई त्यो हिँड्दै गर्दाखेरि त्यो मधेसीले भनेको, जादु देखाउनेले मधेसीले भनेको कुराहरू याद आउनु थाल्यो क्या।
हजुर। एक्लै भएपछि।
एक्लै भएपछि अनिष्ट हुन्छ, यताउति हुन्छ होइन, अनि भनेर त्यो सबै कुराहरू खेल्न थाल्यो क्या दिमागमा।
हजुर। अँ। अँ। दिमाग।
त्यसो हुँदा हुँदा मेरो मनमा त त्यो के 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 सोच आइसक्यो क्या, सोच आइसक्यो।
हजुर।
अनि त्यो चाहिँ गाडीबाट ओर्लिँदाखेरि त्यस्तै 7:30 8 त्यस्तै भएको थियो होला क्या, भएको थियो।
हजुर
अनि त्यतिखेर अब गाउँघरतिर त एक त पातालो गाउँ होइन, घरहरू नभएको खासै एक दुईवटा भएको पनि अब त्यो टाइममै खानासाना खाने सुत्ने, अब त्यो बाटोमा ठ्याक्कै घरहरू नपर्ने, घरहरू यसो पर देख्यो भने बत्तीहरू अलिअलि देखा जस्तो हो नि, त्यो पनि त्यतिखेर टुकी बत्तीको उज्यालो कति कति बलेछ भने छ, छैन भने छैन, अनि घरहरू पनि छ छैन जस्तो त्यस्तो अवस्था थियो।
हजुर हजुर सुतिहाल्यो। हजुर हजुर
त्यसपछि अब त्यो कुराहरू खेल्दै खेल्दै मनमा खेलाउँदै खेलाउँदै मधेसीले भनेको कुराहरू खेलाउँदै खेलाउँदै हिँड्दै थिएँ होइन घर जाने। अब अनि त्यसपछि म चाहिँ त्यो जति जति त्यसको कुराहरू सम्झिन्छु त्यति त्यति छिटो हिँडिरहेको छु क्या, कुदिरहेको छु डरले, त्यति त्यति छिटो कुदिरहेको छु क्या।
डरले।
गाडीमा छन्जेल त मलाई खासै त्यस्तो केही लागेन होइन, सबैको अब गाडीमा मान्छेहरू पनि हुने नि, सबै अब हल्लाहरूले गर्दा मैले त्यो मतलब त्यस्तो कुराहरू केही याद गरिनँ।
हजुर
जब अनि त्यसपछि गाडीबाट झरेँ, गाडीबाट झर्दाखेरि त्यस्तै 7:30 8 बजिसकेको थियो।
हजुर
त्यतिखेर अब गाउँघर भनेको अँध्यारो नै हो क्या, किनभने अब गाउँघरमा त्यतिखेर बत्तीको सुविधा थिएन।
हजुर हजुर
बत्तीको सुविधा नभएको हुँदाखेरि चाहिँ त्यो खानासाना खाने, ट्याममै खाने अनि ट्याममै सुत्ने त्यस्तो चलन। त्यहाँमाथि हाम्रो गाउँ चाहिँ अलिक पातालो थियो क्या, पातालो गाउँ, यहाँ एउटा घर छ भने अब पर अर्को घर भेटिने होइन।
हजुर हजुर
अनि त्यस्तो। अनि मेरो घर जाँदा चाहिँ फेरि कस्तो थियो भने पहिला अलिकति उकालो जानुपर्ने, अनि तेर्सो गएर गौडा होइन, अनि सानो खोल्चा तरेर गएपछि अनि बल्ल मेरो गाउँ आउने।
हजुर हजुर
अनि गाडीबाट झरिसकेपछि एक दुईवटा घरहरू त्यो रोडको छेउ फाटाफुटा घर तरेर गएपछि सुनसानै जस्तो हो क्या, केही नदेखिने।
हजुर
अनि त्यसपछि म अगाडि बढ्दै गएँ, अगाडि अब घर जानलाई हिँड्दै हिँडेँ भनौँ न, घर बसबाट ओर्लेर हिँडेँ। हिँडिसकेपछि अब सुरुमा मलाई केही पनि याद आएन। अब एक जति सुनसान हुँदै गयो मलाई त्यो त्यहाँ आज दिनभरि घटेको घटनाहरू फिलिङदेखि लिएर सबै, अनि ठ्याक्क त्यो मधेसीको जादुको कुरा दिमाग त्यहाँ गएर अड्क्यो, दिमाग खेल्न थाल्यो।
हजुर
मधेसीले त यस्तो यस्तो भनेको छ, यसरी जादु देखेर चाहिँ फेरि त्यो जादु पनि डराइ डराइ हेरे हो क्या, के के देखाउँछ नि त डराइ डराइ। अनि दिमागमा खेल्न थाल्यो, जादुहरू खेल्न थाल्यो, मधेसीले भनेको कुराहरू खेल्न थाल्यो। जति जति त्यो कुराहरू खेल्दै जान्छ डरहरू त्यसै बढ्दै गयो क्या, डरहरू बढ्दै गयो।
हजुर
अनि म चाहिँ अब छिटो छिटो घर जानु छ, कुदिएको छु क्या, कुदिएको छु कुदिएको छु कुदिएको छु कुदिएको छु।
हजुर
अनि त्यो खोल्चाबाट उकालो चाहिँ कटेँ, जसो जसो कटेँ। अनि त्यसो त्यसो गौडामा गएपछि चाहिँ म झन् कुद्न खोज्छु, पाइलाहरू त रोके जस्तो क्या, अगाडि नै बढ्दैन त पाइलाहरू, के भयो भन्न ठान्छु क्या, के भयो भन्न ठान्छु, अगाडि नै बढ्दैन। म चाहिँ कुदिएको छु तर खुट्टाहरू चाहिँ चल्यो हो कि नचल्यो हो क्या, जति गरे पनि
मतलब एकै ठाउँमा रुङ्गलिरहनु तपाईँ।
हिँडेको छु तर कति हिँडेको छु आफैलाई थाहा छैन क्या। मलाई लागेको छ म कुदिरहेको छु, तर अहिलेपछि त त्यो गौडा मैले त्यति कुदे अनुसार त झन्डै आधी घन्टा जतिको गौडा मैले 15 मिनट 10 मिनटमा पार गर्नुपर्ने हो हिँडाइ अनुसार, जुन मैले महसुस गरेको छु क्या।
त्यो हिँडाइ अनुसार। हजुर
तर त्यो कटै छैन क्या, कुदिएको छु कुदिएको छु कुदिएको छु, आउँदै आउँदैन त्यो गौडा। त्यो गौडा पार गरेर खोल्चो अझै काट्नु छ।
हजुर
अनि हिँडेको छु हिँडेको छु हिँडेको छु, आइपुगेको छैन। तैपनि अब मनमा डर छ होइन, कतिखेर घर पुगेला भन्ने आतेश छ क्या, आतेश छ। अनि त्यसपछि बल्ल बल्ल गौडासम्म पुगेँ। गौडा पुगेपछि अब झन् डरलाग्दो ठाउँलाई आउँदैछ क्या, त्यो खोल्चो कटेर जानुपर्ने छ जङ्गल जस्तो, त्यहाँ पानीको मूलहरू पनि छ होइन। अनि फेरि त्यहाँ चाहिँ पहिला पहिला त्यो खोल्चातिर चाहिँ अब त्यता एक्लै दुक्लै हिँड्नु नै भनेर फेरि बाउआमाले भनेको छन् क्या, तर्साउने ठाउँ अरे क्या, त्यो चाहिँ एकदमै भूत भएन ठाउँ अरे। त्यहाँ चाहिँ फेरि एउटा ठुलो रुख छ क्या, ठुलो रुख मुनि त्यहाँ पानीको मूल छ होइन, मूल छ।
हजुर
अनि मान्छेहरू त्यहाँ चाहिँ त्यो कहिलेकाहीँ त्यो मान्छेहरू मर्दाखेरि किरा बस्ने ठाउँ, त्यो के डोको सोको छोपेर राख्ने ठाउँ, त्यसले त्यो देख्दै डरलाग्दो ठाउँ छ क्या, त्यहाँ देख्दै डरलाग्दो ठाउँ छ।
हजुर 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 हजुर
अब मलाई त त्यो गौडासम्म त पुगेँ, त्यहाँसम्म पुग्ने त कहिले कहिले भन्ने भयो क्या, अब त्यहाँ पुग्न त पुग्ने, त्यो काटेर कसरी जाने भन्ने भएको छ होइन, मनमा त्यो डरले गर्दा।
मतलब त्यो ठाउँमा नि पहिला भूत प्रेतले तर्साउने घटनाहरू सुनाउनुहुन्थ्यो।
त्यो खोल्चामा है, खोल्चामा सुनसान केही छैन।
हजुर।
त्यो खोल्चा कटेर धेरै पर गएपछि मात्र बल्ल बल्ल घर आउने। अनि त्यसो भइसकेपछि म हिँडेँ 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 अनि हिँड्दा बल्ल बल्ल त्यो गौडा पुगेँ। गौडा पुगेपछि अलि लामो सास फेरे जस्तो गरेँ क्या, पुगे जस्तो गरेँ। अनि त्यसपछि अब त्यहाँ कसरी जाने त, अनि अब त्यो खोल्चामा चाहिँ कसरी जाने होला भनेर सोचेँ। तैपनि मनमा डर छ, हिँड्नु त पऱ्यो होइन। हिँड्दै जाँदैछु हिँड्दै जाँदैछु, त्यो खोल्चामा पुगेपछि होइन कता कता बत्ती बले जस्तो पनि लाग्ने होइन। अनि खोल्चाभन्दा माथिल्लोपट्टि रुखहरू, जङ्गल, सानो जङ्गल हो क्या त्यो, धेरै ठुलो जङ्गल होइन, सानो जङ्गल हो। अनि कता कता बत्ती बले जस्तो नि लाग्ने होइन, कता कता सिठी बजाए जस्तो होइन, पात सुसेलिएको जस्तो।
सुसेलेको आवाज।
अनि पातहरू यसो चराहरू, फेरि चराहरू त्यो एकैसाथमा चार पाँचवटा चरा कराउने, तर धेरै ठुलो स्वरले होइन क्या, कराउनु चाहिँ धेरै चराहरू कराउने, तर ठुलो स्वरले, ए मतलब ठुलो स्वरले होइन क्या, जुन चाहिँ मैले मात्रै सुनेको छु जस्तो क्या, त्यस्तो आवाज आयो। मन ढुक्क भएर फुलिरहेछ होइन। अनि त्यहाँबाट बिस्तारो त्यो कट्दैछु होइन, त्यो रुखबाट बिस्तारो कट्न थालेँ होइन। अनि कतै ढुङ्गा हाने जस्तो क्या,
मतलब तपाईँलाई कि?
होइन, रुखमा झङ्ग ढुङ्गा हाने होइन। अनि त्यसो रुखको त्यो सर्र त्यो के अरे रुखको पातहरू सबै सर्र झरे जस्तो भएको छ क्या। त्यहाँबाट अलिक अब होला केही चराचुरुङ्गीहरू के होला, मैले त्यो उ गरेँ क्या। अनि त्यो डर त छ मनमा, तैपनि आफूलाई डरबाट नहोस् भन्ने हिसाबले मनलाई अन्त डुलाउन खोजिरहेको थिएँ क्या।
हजुर।
अनि हिँड्दैछु क्या, कुद्दैछु कुद्दैछु कुद्दैछु। अनि त्यो जस खल्ती कट्न लागेपछि ढुङ्गाहरू हाने जस्तो क्या, मैले त्यो सानो सानो ढुङ्गाहरू हाने जस्तो, पछाडिबाट क्या, पछाडिबाट कोही आए जस्तो यसो फर्केर हेर्छु कोही छैन होइन, कोही पछि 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 आए जस्तो होइन, कता कता पछाडिबाट समाते जस्तो पनि होइन, समाते जस्तो पनि, कपडाहरूमा समातेर ताने जस्तो पनि त्यस्तो गरिरहेछ।
तपाईँको पछाडि। हजुर। अँ। अँ।
अनि त्यसो अनि अब यसो पछाडि फर्केर हेऱ्यो होइन, केही छैन। फेरि त्यो पहिला पहिला भन्छ नि त, त्यस्तोले केही तर्स्यो भने पछाडि फर्केर नहेर्नु भन्छ नि त, त्यतिखेर त्यो याद पनि छैन क्या, पछाडि फर्केर हेरेर केही छैन।
हजुर। हजुर।
अनि त्यो अनि त्यसपछि त्यो हुँदा हुँदै घर पुग्यो। घर पुगिसकेपछि चाहिँ अनि अब आमाहरू खानासाना खाएर ओछ्यानमा पल्टिसक्नु भएको रहेछ होइन, पल्टिसक्नु भएको रहेछ। म चाहिँ अब त्यस्तै पुगिसकेपछि खाना पकाएर राखिदिएको रहेछन् होइन, खाना खान मन पनि लागेन। त्यसरी त्यहाँबाट जिनतिन गरेर होइन जसो तसो घर चाहिँ पुग्यो।
अँ। हजुर।
घर पुगेपछि थकान त्यत्तिकै कुदेको, दिउँसोभरि फेरि यता उति गरेको त्यत्तिकै म पक्लै आमा बुवाहरू सबै आमाहरू सुतिसक्नु भएको थियो, बुवाहरू पनि सुतिसक्नु भएको थियो। अनि सुतिसकेपछि आमाले चाहिँ कहाँ गएर आइस यति राति राति भनेर भन्दै हुनुहुन्थ्यो। बाउले चाहिँ खासै केही भन्नु भएन। म पनि अब हतार्नु सुतिहालेँ, थकै लागेको भएर। सुत्न त सुतेँ, ओछ्यानमा त पल्टेँ, तर निन्द्रा मरै लागे पो। घरि त्यो मधेसीको कुरा याद आउँछ, घरि त्यहाँ त्यो उसमा त्यो खोल्चामा ढुङ्गा हानेको कुरा त्यो याद आउँछ। यसो झपक्क निदाउन खोज्छु, पुरा छोपे जत्तिकै, छोपे जत्तिकै, ताने जत्तिकै होइन, पुरै उडाए जस्तै क्या। बेड त त्यो ओछ्यान त माथि माथि उचाले जस्तो भएको छ क्या होइन। थकै लायो भनेर थकै लाएर त त्यस्तो कहिल्यै अनुभव भएको थिएन, त्यत्रो त्यत्रो भारी बोकिन्थ्यो, काम गरिन्थ्यो होइन। थकै लायो अनुभव मरे भएन, कता कता पोले जस्तो घोचे जस्तो होइन, त्यस्तो भएको छ।
रातभरि।
रातभरि नै त्यस्तो भयो, रातभरि नै त्यस्तो भयो। बिहान पख अलिअलि निदाए जस्तो भएको थिएँ, उज्यालो त भइ त हाल्यो। अनि त्यो रात खासै त्यति राम्ररी सुत्न सकेन, त्यति राम्ररी सुत्न सकेन। अब भोलिपल्ट बिहानै उठेर नुहाइधुवाइ गर्नु पऱ्यो भनेर नुहाइधुवाइ गर्ने अलिअलि। अब हाम्रो चाहिँ अलि घर चाहिँ अलिक डाँडा डाँडा पनि पर्छ भनौँ न। अनि डाँडामा अन्तभन्दा अलिक छिटै घाम लाग्छ क्या, अरू हाम्रो चाहिँ दक्षिण मोरा फर्केको घर हुनाले घाम झुल्किने साथ लाग्छ।
हजुर।
अनि अब उठ्दाखेरि बिहान चाहिँ त्यो रातभरि सुत्न चाहिँ बिहान चाहिँ अलिकति सुत्यो त भनौँ न। अनि त्यसपछि उठेर नुहाइँदै गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो भनेर नुहाइँदै गरेँ। अनि आमाले नुहाएपछि आमाको चाहिँ बानी के छ भने नुहाएपछि टाउकोतिर तेल लगाइदिने, यसो अलि ठुलो हुन्जेलसम्म नि आमाले नुहाएपछि तेल लगाइदिनु हुन्थ्यो क्या, आमाको बानी हुनाले अनि तेल लगाइदिन्छु भनेर यसो ल आइज भनेर तानेर तेल लगाइदिनु भन्नुभयो। अनि आमाको अगाडि गएँ म, आमाले तेल लगाइदिनु नि त भनेर गएँ। आमाले बोलाएपछि आमाले यसो ढाडेर हेर्नु, हिजो के झगडा गरिस् कि क्या हो, कतै लडिस् कि झगडा गरिस् भनेर भन्नुभयो। छैन भने मैले, नत्र के हो त्यो ढाडतिरको भनेर भन्नुहुन्छ। अब मलाई केही थाहा छैन ढाडमा के छ के छ, यादै छैन, पछाडि देखा पनि होइन, अनि छैन त्यस्तो, नत्र के हो त्यो कोतारेको भनेर भन्नुहुन्छ। अब
भन्नाले मान्छेको नङ्ग्राले कोतारेको जस्तो
कोतारेको डाम पुरै यस्तो ढाडभरि, अनि त्यस्तो त केही पनि गरेको छैन त भनेर भने मैले।
ढाडमा।
अनि त्यस्तो भनिसकेपछि केही पनि गरेन होइन, आमाले नि अब यो झगडा गरेर आयो होला भन्ने सोच्नु भएछ,
एक त तपाईँ राति ढिला नै पुग्नुभयो।
ढिला नि पुगेँ त्यस्तो सोच्नु भएछ। त्यसरी एक दिन दुई दिन हुँदा हुँदै गर्दा त मेरो त ज्यानहरू नै सुक्दै, खाना पिट्टिकै मन लागेन होइन, राति सुत्न सकेन, त्यो सुत्न खोज्यो तर्साउन खोज्ने होइन, केले ताना जस्तो हुने, राति चिच्याउने कराउने, त्यस्तो भएछ। ज्यानहरू सुक्दै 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 जान लाग्यो। 5-10 दिनमा त म त आधी घटेको होइन, खाना केही नहुने, मन नलाग्ने, आँखा सबै भित्र परेर किङ्रिङ हड्डी र छाला। त्यसो भनेपछि अब चाहिँ केही भएन, अब केही गर्नुपर्छ भनेर आमाले अब त्यतिखेर त त्यही धामी झाँक्री नै हो। अनि एकजना झाँक्री बा हुनुहुन्थ्यो, उहाँका लिएर जानुभयो। उहाँका लिएर जानु भएपछि झाँक्रीले मेरो अनुहार यसो हेर, अनुहार हेर्ने साथ तपाईँको छोरा त बाँचेको गइसक्नु पर्ने मान्छे हो भनेर भन्यो।
हजुर।
अनि आमाले किन रे यस्तो भने त तपाईँको छोराले त 8-10 दिन अगाडि नै यो सबै ऊ भइसकेको रहेछ, त्यही दिन मर्नुपर्ने मान्छे के गरले चाहिँ केले चाहिँ तान्न नसक्यो, तान्न सकेको रहेन रहेछ, आजको दिनसम्म बाँचे, अब बिस्तारै बिस्तारै जाने तान्न तपाईँले यहाँ लिएर आउनुभयो भनेर यताउति के के उनीहरूको विधिअनुसार दायाँ बायाँ गरेपछि बिस्तारो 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 फर्किँदै आएँ। झन्डै 2-3 दिनसम्म लगातार थियो झाँक्री, एक दुई दिन त्यतै झाँक्री बाकै गयो, एक दुई दिन हाम्रोतिर आएर यताउति गरिदिएपछि बिस्तारो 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 चङ्ग्रिँदै आएँ। अनि त्यो घाउको खतहरू चाहिँ अब मान्छे मन निक्ल्यो हुनाले झन् एक हप्ता जति लाग्यो भने चाहिँ पहिलाको स्थितिमा आउन एक हप्ता जति लाग्यो, तर घाउको खत चाहिँ झन्डै 1-2 महिनै लाग्यो निको हुनलाई, कोतारेको ढाडको 1-2 महिनै लाग्यो।
त्यो ढाडको कोतारेको ढाड।
त्यसो गरेर अनि पछिल्ला दिनहरूमा चाहिँ त्यो बाटो एक्लै हिँड्ने आँट कहिले आएन, आउँदा पनि आएन।
हजुर।
राति राति अनि त्यसपछि फिल्म हेर्न गए पनि म त्यस्तै रातिसम्म कहिले बस्दै बसेन, दिउँसै सकेभर दिउँसै फर्किने।
सकभर दिउँसै फर्किनु।
अनि हिँड्ने पनि साथीहरू बटुलेर त्यो खोल्सातिर हिँड्नु पऱ्यो भने त्योभन्दा अगाडि दिउँसो दिउँसो त्यो खोल्साहरूसँग हिँड्न आँट आउँथ्यो, म एक्लै हिँड्थेँ। त्यसपछिको दिनहरूमा मलाई त्यो खोल्सामा एक्लै हिँड्नु कहिले आँटै आएन क्या, सधैँ साथीहरू बोक्ने हिँड्ने। अब त्यो बाटो त्यतै त्यतै पर्ने भएपछि त्यता जानु पऱ्यो भने त्यो घरदेखि नै डर पलाउने क्या, हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै त्यो बाटो जानु छ भन्ने साथै डर कता कताबाट आउने क्या, यस्तो भएको छ है भनेर त्यस्तो डर लाग्थ्यो। पछिल्लो दिनहरूमा चाहिँ म त्यो बाटो हिँड्दिनँ। अहिले चाहिँ अब हाम्रो घर चाहिँ त्यहाँबाट सरेर अलि बाटो छेउमै छ अहिले, त्यो बाटो खासै हिँड्नु पर्दैन। तर अहिले पनि त्यो बाटो कहिलेकाहीँ यसो हिँड्नु पऱ्यो भने मुटु फुलेर आउँछ। अघि पछि यसो साथीहरू भए पनि त्यो आफू बिचमा भएको मान्छेले ढुक्क भएर मुटु फुलेर आउँछ। त्यो बाटो चाहिँ अहिले पनि हिँड्दिनँ म। अनौठो घटना एउटा मलाई याद आयो अहिले ठ्याक्क। के भएको थियो भने झाँक्रीले एउटा भोग मागेको थियो भालेको होइन, त्यो पनि राति 11-12 बजीतिर दिनुपर्ने त्यो भोग होइन।
हजुर।
हामी 9-10 बजीतिर आमा बुवा म गयौँ, तर त्यो भोग अनि झाँक्रीकोमा गयौँ। झाँक्रीमा गइसकेपछि चाहिँ अनि झाँक्रीले घरबाट यताउति पन्छायो अनि पर गौडामा लगेर डाँडामा लगेर त्यो भालेको चाहिँ बोकिदिनु पर्ने रहेछ। अनि दुईजनाभन्दा जानु नहुने रहेछ फेरि।
त्यसले मलाई लिएर गयो।
उम्,
अनि त्यसपछि ऊ गयो।
उम्,
घरमा के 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 विधिहरू पुरा गरिसकेपछि केराको पात, के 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 केराको त्योहरू, त्यो अगाडिको के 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 केराको पातहरू के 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 बोकेर धुप सुप सब बोकेर गयो।
उम्, उम्, उम्,
अनि त्यसरी त्यहाँ गौडामा गएर पूजा गर्यो, उसले आफ्नो विधिले पूजा गर्यो। म बसिरहेको थिएँ त्यहाँ होइन, पूजा गर्यो।
उम्,
त्यसपछि त्यो उसमा त्यो बत्तीहरू कतिवटा कतिवटा त्यो ठ्याक्कै याद भएन मलाई, बत्ती पुरा बालेछ, पुरा त्यो पात मोछ्याएर पातमा बत्ती सत्ती बालेर चामल चामल केही गरेको छैन गरेर अनि भाले त्यहाँ काटो चट्टै त्यो झाँक्रीले भाले काट्यो, काटेर अनि भाले काटेर के के गरेर अनि हामी फर्क्यौँ।
उम्, त्यो डाँडामा। उम्, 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 उम्,
भालेको टाउको त्यहीँ छोडेर,
उम्, त्यो डाँडामै।
त्यहीँ डाँडामै त्यहीँ छोडेर, त्यो उस बत्ती बालेको ठाउँमै त्यहीँ छोडेर हामी अनि फर्क्यौँ।
उम्, उम्।
फर्केर अब ढोकाभित्र पस्न लागेको थियौँ, पस्न लागेको थियौँ, ढोकाभित्र पसेर ढोका लाउन यसो के लागेको थियौँ, झाँक्री त के हो यो भनेर यसो गर्छ यसो। अनि यसो हेरेको त भालेको टाउको त बाहिर,
मतलब तपाईँले त्यो डाँडामा छोड्नु भएको टाउको झाँक्रीको ढोका बाहिर।
भाले ढोका बाहिर,
हजुर।
ढोका बाहिर। अनि झाँक्रीले भन्यो यसलाई त भगाउन गाह्रै पर्ला जस्तो छ भनेर फेरि त्यो टाउको समातेर लिएर गएर मन्त्रहरू के के गर्दै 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 गएर फेरि त्यहाँ राखेर अझै के के मन्त्रहरू गरेर होइन त्यसपछि आयो। त्यसपछि आएपछि अनि आएर अनि हामीलाई भन्यो यो तपाईँको छोरालाई, आमालाई, आमा बुवालाई भनेको उसले, तपाईँको छोरालाई त्यत्तिकै छोडिहाल्नु मन चाहिँ गरे रहेन रहेछ, यिनीहरूले लाने नै विचार गरेर रहेछ, धेरै दिन पनि भइसक्यो।
उम्,
त्यो भएको हुनाले अब मैले गर्न चाहिँ सबै थोक गरिदिएको छु, अब के हुने कसो गर्ने भन्ने कुरा अब भगवान् भरोसा, हेर्दै जाउँ गर्दै जाउँ भनेर भनेपछि त्यो घटना पछि अनि बिस्तारो बिस्तारो अझै उसले 2-4 दिन अझै झारफुक गरिसकेपछि अनि बिस्तारो म तङ्ग्रिँदै आएँ।
उम्, उम्, उम्।
एउटा घटना चाहिँ मलाई पनि आश्चर्य लागेको घटना हो यो एउटा चाहिँ, प्रत्यक्ष देखेको घटना।
यो चाहिँ तपाईँ आफू स्वयं प्रत्यक्षले देख्नुभएको। हस् त दिपकजी, आफ्नो जीवनमा घटेको यस्ता अनौठा घटनाहरू हामीहरूलाई सुनाइदिनु भयो, आफ्नो समय दिएर हामीलाई आफ्नो घटनाहरू सुन्ने मौका दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्
आदरणीय श्रोताहरू, आजको हाम्रो एपिसोड मैले अगाडि नै भनिहालेँ, हाम्रो नियमित एपिसोडभन्दा अलिकति भिन्न छ। यो घटना यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। अनि मैले सुरुमा सोधेको झैँ यदि पञ्चकन्या जङ्गलबारे यदि यहाँहरू कसैलाई थप केही जानकारी छ भने त्यो जङ्गलको नाम किन त्यो हुन पुग्यो अथवा त्यहाँ ती कन्याहरूको मृत्युको कारण के थियो भन्ने जानकारी यहाँहरूमा कसैमा भयो भने हामीलाई कमेन्ट बक्समा लेखेर पठाइदिनु होला। हस्त दिपकजी, धन्यवाद।
हस् हस्, धन्यवाद।